भाइ बहिनीहरू, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। र यो चाहिँ क्लास 8 को लागि रिड मोर सेट बुकबाट सेट नम्बर 3 को BLE model question 2081 बाट सोधिएको प्रश्न छ। र यसलाई चाहिँ write the expanded form of a minus 5 को पावर क्युब भनेको छ। अब यसलाई कसरी गर्ने त? तपाईहरुलाई म एउटा सजिलो तरिका पनि सिकाउँछु र त्यसलाई एक्सपान्ड भनेको एक्सपान्ड फर्ममा जसरी हामीले एक्सपान्ड गरिन्छ नि फर्मुला कसरी निस्किन्छ त। जस्तै यो भनेको त ए माइनस बीको होल स्क्वायर होला नि त, ए माइनस बीको होल स्क्वायर। यो फर्मुला थाहा छ भने तपाईले यो डाइरेक्ट लेख्न सक्नुहुनेछ। र म पहिला चाहिँ डाइरेक्ट मेथडबाट म गर्न सिकाउन गइरहेको छु। डाइरेक्ट मेथडबाट म गर्न सिकाउन गइरहेको छु। र फर्मुला थाहा छ भने तपाईले ए माइनस 5 को होल क्युब भन्नु साथै a cube minus 3a square b plus 3ab square plus sorry minus b cube, b भनेको 3 छ, सरी 5 छ, 5 को cube, a cube minus 3 into 5 into 5 a square plus 3 into 5 into 5 into 25 into a minus 125, 5 को क्युब भनेको 125। र यहाँनिर a cube minus 3 5 छ 15 ए स्क्वायर प्लस यो कति हुन्छ त, मल्टिप्लाई गर्नुहोस् 3 5 छ 15 को 5 क्यारी 1 3 2 छ 6 75 a minus 125। र यसको एक्सपान्डेड फर्म चाहिँ यति रहेको छ। यो तरिकाले गर्न सक्नुहुनेछ। अब अर्को मेथड म तपाईलाई फेरि सिकाउन गइरहेको छु, ए माइनस 5 को होल क्युब। यसलाई चाहिँ अर्को मेथडबाट भनेको यसलाई तीनचोटि लेखेर पनि गर्न सकिन्छ। यो चाहिँ फर्मुला तपाईलाई डाइरेक्ट थाहा छ भने फर्मुला मेथडबाट गर्न सकिन्छ। यो तल्लो चाहिँ भनेको यदि फर्मुला थाहा छैन मात्र यो मल्टिप्लाई गर्न थाहा छ, यो मेथड गर्न सकिन्छ। र यो सुरुकोलाई एकछिन छोडिदिउँ, यो सुरुकोलाई छोडिदिउँ, यो दुईटालाई हेरौँ, यो दुईटालाई हेरौँ। अब अगाडिको ए माइनस 5 जस्ताको तस्तै लेख्ने। अब एले ए माइनस 5लाई मल्टिप्लाई, ए माइनस 5लाई मल्टिप्लाई, अब फेरि माइनस 5ले पछाडिको ए माइनस 5लाई मल्टिप्लाई, अगाडिको जस्ताको तस्तै छोडिदिने। A square minus 5 into a 5a minus 5 into a 5a minus minus plus 5 5 जा 25, यसरी गर्नुहोस्। र अब यो आइसकेपछि यसलाई फेरि एकचोटि जस्ताको त्यस्तै लेखिदिने, 5 5 10 ए हुन्छ प्लस 25। अब फेरि यसले यो सबैलाई एकचोटि a square minus 10a plus 25 minus 5ले फेरि यिनीहरूलाई सबैलाई एकचोटि माइनस 10a plus 25 यसरी लेखिदिने। यो लेखिसकेपछि चाहिँ तपाईहरुले फेरि मल्टिप्लाई गरिदिने, a into a square a cube minus 10a square 10 into a 10a square plus 25a minus 5a square minus minus plus 5 10 जा 50a plus minus plus minus minus, यहाँ माइनस लेख्नुपर्ने हुन्छ। 5 इन्टु 5 25 को 5 carry over 2 5 2 जा 10 11 12 125। A cube minus 10a square plus 25a minus 5a square plus 50a minus 125। यो म क्लियर लेखिदिएको छु। अब यहाँ कुन कुन एड हुन्छ त्यो एड गर्न सक्नुहुन्छ। यो र यो एड हुने रहेछ, माइनस माइनस प्लस भनेपछि 15a square. अब यो र यो पनि एड हुने रहेछ, प्लस 75a minus 125। र यो मेथडबाट र यो माथिको अर्को मेथडबाट गर्दाखेरि एन्सर सेम निस्किने रहेछ। यो चाहिँ फर्मुला थाहा छ भने डाइरेक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईलाई फर्मुला थाहा छैन, स्टेप स्टेप वाइज गर्नुहुन्छ भने यो मेथड गर्न सक्नुहुनेछ।